Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विशेषमा हार्दिक स्वागत छ। म सचिता। निर्वाचन विशेषमा आज हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को विषयमा चर्चा परिचर्चा गर्दैछौँ। त्यहाँबाट नेकपा एमाले सरेश नेपालज्यूलाई उम्मेदवार बनाएको छ। सरेश नेपालजी एउटा बौद्धिक नेता पनि हुनुहुन्छ नेकपा एमालेको र लेखक पनि हुनुहुन्छ। उहाँले आफ्नो उम्मेदवारी किन दिनुभयो र नेकपा एमाले भनिरहेको छ प्रतिनिधि सभा निर्वाचनबाट हाम्रो पार्टी पहिलो पार्टी बन्छ र हामीले नै सरकार बनाउँछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउँछौँ भनेर दावी गरिरहँदाखेरि चुनाव जित्ने आधारहरू के के छन् त? आज हामी यिनै सेरोफेरोमा रहेर सरेश नेपालज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि सरेश नेपालज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ नेकपा एमालेको, होइन? उम्मेदवारी पनि दिनुभएको छ। चुनाव भनेको भावना भन्दा पनि, आधार भन्दा पनि, आदर्श भन्दा पनि चुनाव अलिक फरक छ। यस कारणले फरक छ, जसले खर्च गर्न सक्छ, जसले किन्न सक्छ मात्रै जित्छ भन्ने त्यो परिपाटी छ, पृष्ठभूमि त्यो छ। तपाईँले चाहिँ आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी लिनुहुन्छ र कसरी बताउनुहुन्छ?
धन्यवाद। अब यो तपाईँले भन्नु जस्तै हो, पछिल्लो जब यो संसदीय निर्वाचनका पछिल्ला अभ्यासहरू
हजुर
साँच्चै नै महँगा र खर्चालु छन्, खर्चिलो छन्।
हो,
यसबाट जनताले चुनाव र चुनावका उम्मेद्वारहरूलाई हेर्ने दृष्टिकोणमा पनि समस्या बढ्दै गएको होइन, दृष्टिकोणमै समस्या छ।
हजुर
अब चुनाव खर्चिलो हुँदा कस्ता जनप्रतिनिधि आउँछन्, ती जनप्रतिनिधिले संसदमा कस्तो भूमिका बनाउँछन्, कस्तो कानुन बनाउँछन्, मुलुकको विकास होइन, अब राजनीतिदेखि लिएर धेरै कुराहरू कता जान्छ, कसरी चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने कुरा जनतालाई बुझाउने यो एउटा माध्यम पनि हो चुनाव।
हो, हजुर
हामीले भनिरहेका छौँ सर्वसाधारण जनतालाई, हाम्रो सिन्धुपाल्चोक जिल्ला सामान्यतया चुनावमा अलि भड्किलो महँगो चुनाव हुने गर्छ र मैले त बार बार सर्वसाधारणलाई आफ्नो घर दैलो कार्यक्रम सबैमा भन्ने गरेको छु।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 वासीलाई।
एकबाट अरू अरू ठाउँमा पनि समस्या होला, तर एकको हामी जहाँ भोगिरहेका छौँ त्यो चाहिँ राजनीतिक मान्छेको काबुबाट बाहिर जान्छ कि होइन, राजनीतिक चेतना भएका, राजनीतिक सङ्गठनभित्र लामो समय काम गरिरहेका, जनताको निजी आय आर्जन भन्दा नि जनताको सेवामा समर्पित भएर निरन्तर काम गरिरहेका कार्यकर्ता नेताहरू चुनाव लड्न नसक्ने परिस्थिति निर्माण हुने दिशातिर हामी गइरहेका छौँ।
हजुर ए हजुर
यो नेपालको लोकतन्त्रको निम्ति धेरै चाहिँ गम्भीर प्रकृतिको चुनौती हो र यो चुनौतीको सामना हामीले जनतालाई सचेत, सङ्गठित र जागरुक बनाएरै समाधान खोज्नुपर्छ भन्ने हामीलाई त्यो लागिरहेको छ।
ए हो हो हजुर। यस्तो चुनाव चाहिँ पैसासँग गाँसियो, भ्रष्टाचारसँग, अर्थतन्त्र होइन, त्यो अनिवार्य होइन नि, होइन? चुनावलाई हामीले चाहिँ एउटा समृद्धिसँग, सुखसँग, होइन, आवश्यकतासँग जोड्नुपर्ने, एजेन्डासँग जोड्नुपर्ने, त चुनाव चाहिँ पैसासँग जोडियो, होइन? जसले गर्दाखेरि हामीले भनेको चुनाव चाहिँ अलिक भड्किलो, महँगो, खर्चिलो भयो। मतदातालाई पनि त्यही अप्ठ्यारो र उम्मेदवारलाई पनि त्यो अप्ठ्यारो पर्यो, होइन?
मतदातालाई चाहिँ हामीले लोकतन्त्र के हो, लोकतान्त्रिक अभ्यास के हो र स्वतन्त्र भयरहित र निष्पक्ष चुनाव कसरी हुन्छ र एउटा मतदाताले आधारभूत रूपले होइन कस्तो प्रतिनिधि रोज्नुपर्छ भन्ने ज्ञान चेतना दिन नसक्नु नै सबैभन्दा ठुलो समस्या हो होइन।
हजुर
अब त्यो समस्या बिस्तारै कार्यकर्ता तहमा र नेता तहमा पनि जोडिँदै गयो र जनताको राजनीतिक चेतना कमजोर भएपछि जनताले चाहिँ मैले दिएको भोटले मेरो उम्मेदवार जनताको काम गर्छ कि पैसा कमाउन खोज्छ, या चाहिँ भ्रष्टाचारसँग जोडिन्छ कि नैतिक मूल्य, मान्यता, आदर्श होइन मुलुकको भलो चिताएर जनताको अधिकार, जनताको विकास समृद्धिलाई होइन ऊ चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्छ गर्दैन मेरो प्रतिनिधिले भन्ने कुरा उसले बुझ्न सक्ने सामर्थ्य उसको हुनु पर्यो।
हजुर ओ हजुर।
त्यो नै हामीले समस्या देखिरहेका छौँ।
अब के भेटाउनु भयो त? तपाईँ एकजना उम्मेदवार हुनुहुन्छ, एउटा सादगी नेता हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ, शालीन नेता हुनुहुन्छ, नेकपा एमालेबाट आफ्नो उम्मेदवारी दिनुभएको छ तपाईँले, होइन? के भेट्नुभयो तपाईँ चुनावमा जाँदाखेरि? चुनावमा खर्च गर्नुपर्ने भेट्नुभयो कि होइन, खर्च बिना पनि चुनाव सम्पन्न हुन्छ भन्ने खालको असल नेता, राम्रो नेता, आदर्शको नेताहरू खोजेको भेट्नुभयो कि एजेन्डामा बहस भएको भेट्नुभयो कि के फरक पाउनुभयो यो पटकको निर्वाचनमा?
यसमा मिश्रित छ होइन।
नै
अब एउटा कुरो यो अलि खर्च धेरै गर्ने उम्मेदवार भइदियो हुन्थ्यो, हामीले यो आफ्नै खर्चले दौडधुप गर्न नपाए हुन्थ्यो, यो खाले विसङ्गति एउटा पाटो पनि छ।
ए हजुर,
अर्को चाहिँ होइन है, यसरी चाहिँ खास गरेर युवा समूहमै धेरै पाइन्छ।
त्यो चाहिँ कुन उमेर समूह पाउनुभयो तपाईँले, जुन मलाई जिज्ञासा युवा समूह, किनकि बेरोजगार पनि छ होइन,
युवा समूह बेरोजगार छ, अप्ठ्यारो पनि होला होइन, फ्रस्ट्रेसन छन्, जसलाई भोट दिए पनि त्यस्तै हो होइन, सरकार त्यस्तै बन्ने हो, यिनीहरूले पनि त्यस्तै गर्ने हो, हामीले नि चुनावको मौका किन नगर्ने भन्ने खाले होइन यो मनोविज्ञानले काम गरेको छ जस्तो लाग्छ।
धेरै फ्रस्ट्रेसनहरू छ नि युवाहरूमा, होइन? हो। अब तपाईँको क्षेत्रमा अब तपाईँले चुनाव जित्नुहुन्छ?
मैले त चुनाव अब जित्नुपर्छ भनेर लागेको छु होइन, जनताले मलाई चिन्छन्, मैले पनि जनता चिन्छु, जनताको पीडा मलाई थाहा छ
हजुर। कसरी चिन्छन्, कसरी चिनाउनुहुन्छ, तपाईँ को हो त्यो पनि बताइदिनुहोस् न।
होइन। म लामो समय राजनीतिक जीवन बिताएको मान्छे हुँ। म आन्दोलनमा जनताको अधिकारको निम्ति 3-4 वर्ष जेल बसेको मान्छे हुँ एक।
हजुर।
दोस्रो कुरो, म लोकतन्त्र गणतन्त्र यो सबै आन्दोलनको सहभागी र जनताको महिलाको अधिकार, दलितको अधिकार, पाखाभित्र बस्ने किसानका अधिकारहरू होइन, अब विपन्न समुदायको होइन हक अधिकारको निम्ति लडिरहेको मान्छे हुँ। एक त्यो यो हाम्रो पक्षमा लडेको मान्छे हो भनेर जनताले चिन्छन्, एउटा मेरो सबैभन्दा ठुलो आधार त्यो हो।
ए आधार, जित्ने आधार। हजुर।
दोस्रो, म गाविसको अध्यक्ष भएँ, त्यहाँबाट 5 वर्ष उपसभापति भएँ, त्यसपछि म सभापति भएँ, त्यसपछि प्रदेश सांसद भएँ।
हजुर।
मैले जनताको र जिल्लावासीको शिर निहुरिने काम कहिले पनि गरिनँ। जनतालाई बलियो बनाउने, जनताको विकासलाई पारदर्शी बनाउने र जनमुखी बनाउने, आवधिक योजना बनाएर व्यवस्थित ढङ्गले जिल्लाको विकासलाई अगाडि बढाउने यो काम मैले निरन्तर गरिरहेँ र त्यो कारणले जनतामा म प्रति गहिरो विश्वास छ भन्ने मलाई लाग्छ। अर्को कुरो चाहिँ अब हाम्रो पार्टी नेकपा एमाले व्यापक सङ्गठनात्मक आधार भएको पार्टी हो, ठुलो पार्टी हो।
ए ठुलो पार्टी हो।
हामीले गएको पटक पनि गठबन्धनसँग हाराहारीको भोट ल्याएर थोरै भोटले हामी हार्या हो गठबन्धनसँग एक्लै लड्दा पनि।
सङ्गठन बलियो छ।
र यसैले गर्दा अहिले त विभिन्न पार्टी छुट्टा छुट्टै लड्नु भएको छ, अनि यद्यपि सिङ्गल लडिरहेको छ, यद्यपि यसले नयाँ खाले परिस्थिति निर्माण भएको छ, त्यसले हाम्रा मतदातामा कतिपय भ्रमहरू होला, अन्यल होला, त्यसलाई चिर्ने एउटा अवसरको रूपमा पनि हामीले यो चुनावमा
गठबन्धन छैन, सिङ्गल पार्टी गइरहेछ। बलियो मत छ तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा?
हामीलाई लाग्छ विगतको लामो परिणाम, लामो धेरै पटक भनौँ चुनाव भयो, ती चुनावहरूमा हाम्रो मतदाता चाहिँ स्थिर छन् होइन, एकदम उतार चढाव छैनौँ हामी एउटै स्तरमा होइन भोट ल्याइरहेका छौँ र त्यो भोट संरक्षित भयो भने र केही शुभचिन्तक अरूले सहयोग गरिदिनु भयो भने हामीलाई जित्न कुनै कठिन छैन भन्ने लाग्छ।
हजुर। ए हजुर। भनेपछि जित्नुहुन्छ यसपटक तपाईँले।
जितिन्छ भन्ने आशामा छौँ।
त्यो प्रतिष्ठाको राजनीति हो नि त होइन, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा पनि त त्यहाँ काङ्ग्रेस छ, रासोपा छ, तपाईँहरू हुनुहुन्छ, अरू पार्टीहरू हुनुहुन्छ।
अब हो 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 त्यही त, त्यो अब उहाँहरू पनि मेहनत गरेर लागिरहनु भएको छ
डर कतिको लागिरहेको, चुनाव त नजिकिँदैछ नि त, अब दिन त घटिरहेछ होइन?
हो त नि। अहिले अब सबै उम्मेदवारहरू घर दैलोमा हुनुहुन्छ, जनतालाई अब उम्मेदवारहरू घर दैलोमा जाँदै गर्दा हामी उम्मेदवार उम्मेदवार पनि भेट हुन्छौँ, एकअर्कालाई खाजा पनि लगाइदिन्छौँ होइन, र शुभकामना पनि दिन्छौँ होइन।
हजुर। ए त्यो सद्भाव छ।
अब कतिपय ठिक ठिक छ, अब कतिपय ठाउँमा हिजो भनौँ न, अब हिजो म एउटा घर दैलोमा जाँदाखेरि अब एउटा पार्टीका कार्यकर्ताले अब गाडी नै सडकमा चाहिँ तेर्सो पारेर बाटो ब्लक पनि गर्नुभयो होइन।
हजुर।
त्यो कुरो हामीले अलि आपत्तिको विषयमा उठाएको छौँ। यो राजनीतिक संस्कार पनि भएन, लोकतान्त्रिक एउटा चरित्र भएन, होइन, यस्तो काम कसैले गर्नु हुँदैन होइन।
हो हो हो।
र उहाँहरूलाई हामीले सम्झाएका छौँ होइन, हामी यो अनावश्यक द्वन्द्व निम्त्याउने भन्दा पनि समस्यालाई मित्रवत ढङ्गले होइन एउटा राजनीतिक कल्चर को आधारमा हामीले सम्झाइ बुझाइ यस्ता समस्यालाई समाधान गर्छौँ भन्ने लागिरहेछ।
हजुर। सम्मानको राजनीति, निष्ठाको राजनीति, प्रतिष्ठाको राजनीति। हजुर।
यता कता छिटफुट घटनाहरू घट्ने प्रयत्न हुन्छन्, तर पनि मूलत उम्मेदवारहरूको बिचमा एउटा सौहार्दता छ।
चुनौतीहरू देखिन थाले। कुनै उम्मेद्वार बिचमा मनमुटाव, झडप त्यो खालको छैन, सद्भाव छ, सम्मान छ होइन?
अहिलेसम्म छैन, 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 छैन।
अब अरू अरू उम्मेदवारलाई छोडेर नेकपा एमालेका उम्मेदवारलाई नि किन जिताउने? जितायो भने के हुन्छ? तपाईँलाई नि किन रोज्ने, तपाईँलाई किन भोट हाल्ने?
यसमा हो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरेर म अहिले धेरै डिटेलमा जान चाहन्न, हाम्रो पार्टीको घोषणापत्र जारी हुन्छ, त्यसले डिटेलमै एमालेलाई मत किन दिने, एमालेको यो मुलुकप्रतिको, यो विकासप्रतिको भनौँ, जनताका समस्याप्रतिको होइन, समाधानका उपायहरू होइन, प्रस्तावहरू के छन् भन्ने बारेमा त पार्टीको घोषणापत्रले ल्याउँछ।
हजुर। मत दिँदा के हुन्छ?
र म अहिले यति मात्रै भनौँ, मुलुक समस्यामा छ।
हजुर, राष्ट्रिय सङ्कटमा छ।
84मा हुनुपर्ने चुनाव हामी 82मा गर्दैछौँ होइन। अब यो 82को जुन चुनाव छ त्यो चाहिँ त्यसको वैधानिकताको प्रश्न छ, सरकारको वैधानिकता, संसद विघटनको वैधानिकता, चुनाव घोषणाको वैधानिकता, यो कुन संविधानको दफा धारा होइन, यो केबाट भइरहेछ भन्ने कुरा प्रश्न उठिरहेको छ। सडकमा एक प्रकारको विद्रोह देखियो होइन, त्यो विद्रोहको कारणले गर्दा विशेष परिस्थिति, विशेष खाले राजनीतिक समस्याहरू देखा परे।
हो। हजुर।
यसको निकासको निम्ति चुनाव हो भन्ने निष्कर्षले चुनावतिर हामी होमिँदैछौँ। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी यो सङ्कटबाट समाधान दिने उपायमा दुई चारवटा कुरामा हामी प्रश्न छौँ। एक, नेकपा एमाले के प्रश्न छ भने यस्ता प्रकृतिका समस्या समाधान गर्ने राष्ट्रिय शक्ति भनेको राष्ट्रिय पार्टी नै हो।
नेकपा एमाले।
त्यो राष्ट्रिय पार्टीको उपस्थिति बिना यस्ता मुलुकका जटिल समस्या समाधान कसैले गर्ने सामर्थ्य राख्दैन, सक्दैन।
पपुलिस्ट पार्टीहरूले सक्दैनन्?
म भनौँ राष्ट्रिय पार्टीभित्र के हुन्छ, पूर्व मेचीदेखि महाकालीसम्मका जनता हुन्छन्, हिमाल पहाड तराईका जनता हुन्छन्, विभिन्न भाषाभाषी, विभिन्न लैङ्गिक, विभिन्न होइन सम्प्रदायहरू त्यो राष्ट्रिय पार्टीभित्र हुन्छन्।
हजुर। हजुर। हजुर।
अरू पार्टीभित्र कोही निश्चित उमेर समूह होला, कोही एउटा जाति होला, कोही एउटा क्षेत्र होला, त्यो चाहिँ राष्ट्रिय चरित्र हुँदैन। राष्ट्रिय चरित्र नभइकन राष्ट्रिय शक्ति निर्माण हुँदैन, राष्ट्रिय पार्टी निर्माण हुँदैन। त्यसले मुलुकको समस्या समाधान गर्न राष्ट्रिय शक्ति चाहिन्छ। अहिले राष्ट्रिय शक्ति तपाईँलाई थाहा छ होइन, अब के अरे माओवादी पनि काम चलाउको हालतमा छ। 2500 केन्द्रीय सदस्य बनाएर टालटुले पाराले एउटा पार्टी चलिरहेछ।
नेपाली कम्युनिस्ट पार्टी विकल्पमा आयो त उहाँहरू, होइन र?
अहिले विकसित भएको नेपाली कम्युनिस्ट पार्टी अहिले काम चलाउ अवस्थामा छ होइन, नत्र 2500 केन्द्रीय सदस्य हुँदैन नि एउटा पार्टीको होइन, यो काम चलाउ पार्टी हो त्यो हो।
ए
दोस्रो, नेपाली काङ्ग्रेसभित्र सङ्कट छ, समस्या छ, अप्ठ्याराहरू छन्, त्यो सबैसँग उहाँहरू आफ्नो ढङ्गले मिलाउनु होला, जुझ्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर एमाले चाहिँ एकताबद्ध, सुदृढ होइन र चाहिँ व्यवस्थित ढङ्गले अघि बढेको पार्टी भएको हुनाले अहिले नेपाली जनताको आशा भरोसाको केन्द्रमा एमाले छ। र एमाले हार्नु भनेको मुलुक झन् सङ्कटतिर जानु हो।
ए
अनि मुलुकलाई साँच्चै नै बचाउनको निम्ति, मुलुकको राजनीतिलाई सही ट्र्याकमा उभ्याउनको निम्ति, संविधानलाई ठिक लिगमा हिँडाउनको निम्ति एमालेको विजय अनिवार्य छ एउटा राजनीतिक स्थिरताको निम्ति। यदि यो मुलुकमा राजनीतिक स्थिरता चाहन्छन्, शान्ति चाहन्छन् नेपाली जनताले भने उनीहरूले एमालेलाई बहुमत दिनुपर्छ।
अनि पटक पटक एमालेलाई चुनावमा जिताएकै हुन् त जनताले, बहुमत दिएकै हो नि त।
तर हामीले कहिले कहिले गठबन्धनमा जित्यौँ, कहिले के गरेर जित्यौँ, तर बहुमत हामीले एकल चाहिँ भएनौँ हामी।
ए त्यो थाहा पाएन त्यसो भए। ए अब त एकल जानु भएको छ।
अब एकल जानुपर्छ, नेपाली जनताले त्यो विश्वास एमाले दिनुपर्छ भन्ने हाम्रो अनुरोध, आग्रह यस्तो हो।
भनेपछि तपाईँले आफ्नो सिन्धुपाल्चोक क्षेत्रमा एकमा चाहिँ जित्नुहुन्छ, तपाईँ ढुक्क हुन्छ, मतदाताले जिताउँछन्।
अब होइन, चुनाव हो होइन, ढोका होइन, हाम्रो पार्टी पङ्क्ति मजाले लाग्यो भने मजाले जितिन्छ।
ए के भन्छन् त तपाईँ त्यहाँ जाँदाखेरि? तपाईँको उम्मेदवारलाई स्वागत गरेका छन्, स्वीकारेका छन्, समर्थन जनाएका छन्?
मैले दुई तिनवटा चाहिँ गम्भीर प्रकृतिको समस्या देखाएको छु यो पटक।
हजुर हजुर
म अत्यन्तै गरिबभन्दा गरिब पहरीहरूको बस्ती, माझीहरूको बस्ती, दनुवारहरूको बस्ती, यो भनौँ थामी पनि एकदमै अब पाखा भित्तामा मरुभूमि जस्तो ठाउँमा होइन, त्यस्तो जहाँ उत्पादन एकदमै हुँदैन त्यस्तो ठाउँमा पनि ठुल्ठुला बस्ती तामाङहरूको छ।
हजुर। ए
यो बस्तीहरूमा गएर उहाँहरूको जीवन स्तरलाई हेर्दाखेरि होइन मलाई चाहिँ के लागिरहेछ भने विकासको भनौँ अर्थतन्त्रको मूलधारमा ल्याउन बाँकी थुप्रो समुदायहरू छन्।
हजुर। आहा
उनीहरूले मुलुकमा कानुन बन्यो, संविधान बन्यो, मानवाधिकारदेखि लिएर धेरै कुराहरू, आर्थिक अधिकारहरू, आर्थिक अवसरहरू, रोजगारीका अवसरहरू, अनेक कुरा भए होइन, समावेशी समानुपातिकका व्यवस्था भयो।
हजुर।
यो सबै कुरा हुँदा पनि यी सबै कुराबाट वञ्चित भएका ग्रामीण समाज धेरै छन्, ठुलो सङ्ख्यामा छ होइन। त्यो चाहिँ ओझेलमा पारिएको होइन, विकासबाट टाढिएको होइन, अहिले विकासको मूलधारमा समेटिन नसकेको होइन।
ए हजुर।
मैले हेरेँ नि त, अब तपाईँको म अस्तिको दिन ठोकरपाको जामुनी भन्ने ठाउँमा पुगेँ, त्यहाँ 3 पुस्तादेखि हलो जोत्ने पहरीहरू मोही पनि छैन, मोही पनि छैन।
ओहो।
उनीहरूको जीवनस्तर कहाली लाग्दो गरिबीको चपेटामा छ। म चाहिँ बतासे यता भोटे फुलपिङ पुगेँ होइन, भोटे फुलपिङ पुगेँ, उनीहरूको जीवनस्तर खानेपानी पाउनु घरमा पनि उनीहरूको निम्ति ठुलो लडाइँ सफल भएको जस्तो छ।
अब यो सबै हेरिसकेपछि देखिसकेपछि तपाईँले चाहिँ तपाईँलाई कस्तो लाग्यो त? म काम गर्न सक्छु, मैले गर्नुपर्छ होइन, कानुन बनाउनु पर्छ भन्ने त्यो अझ बढी हुटुटी जाग्यो कि के भयो त?
एउटा कुरो गरिबी अभाव र विपन्नता, गरिबी अभाव र विपन्नताले कहाली लाग्दो अवस्थामा हाम्रा कैयौँ ग्रामीण ठाउँ ठाउँमा त्यस्तो चाहिँ समुदायहरू छन् जसलाई विकासको मूलधारमा ल्याउनु हाम्रो मुख्य जिम्मेवारी हो।
सबै कुरा तपाईँले ओह्राल्नु भएको छ नि। हजुर हजुर।
एक दोस्रो कुरो हाम्रो साधन स्रोत सही ठाउँमा खर्च भएको छैन, अनुभवी मान्छेले साधन स्रोतको परिचालन गर्न सकेको छैन। यो कारणले पनि साधन स्रोत गलत ठाउँमा परिचालन भएको प्रशस्त छ होइन।
सम्भावना छ तपाईँको क्षेत्रमा?
जस्तो भनौँ न, सिन्धुपाल्चोक जीवनस्तर कमजोर भए पनि प्राकृतिक स्रोत साधनको दृष्टिकोणले एकदमै धनी जिल्ला छ।
ए
हामीसँग राजधानीको सबैभन्दा नजिक हिमाल जुवल छ। हामीसँग मेलम्चीको पानी हामीले काठमाडौँमा ल्याएका छौँ।
ओ
हामी कहाँ झन्डै 2 दर्जन हाइड्रो पावरहरू चाहिँ निर्माणाधीन या चाहिँ सम्पन्न भइसकेका छन् भने स्रोतहरू प्रशस्त भएको, पर्यटनको स्रोत, कृषिको स्रोत, जल स्रोत होइन, वन जङ्गल आदि जडीबुटी होइन, अनेक सम्भावनाहरू छन्।
हजुर हजुर। अह
तर ती सम्भावनाहरू जनताको निम्ति कसरी हो जनताको हितमा ती प्राकृतिक स्रोत साधनको उपयोग हुने कानुन बनेन, जनताको पक्षमा कानुन बनेन होइन, र तिनीहरूको सदुपयोग गर्ने प्रणाली, सिस्टम, विकासको प्राथमिकताहरू त्यहाँ पुग्दै पुगेन।
तर किन पछाडि पर्यो भन्ने कुरा हो के?
यो लडाइँको निम्ति मैले जित्नुपर्छ, म यो लडाइँ लड्छु भन्ने मेरो
त्यहाँ त मान्यज्यूहरू त पायो होला नि, त्यो क्षेत्रले मन्त्री पायो होला होइन, सांसद पायो
पाउनुभयो। तपाईँले सुन्नु भएको छ, अब अरण्यको राजमार्ग त्यत्रो नेपालको चिनसँगको व्यापारिक राजमार्ग हो होइन।
हो।
त्यहाँ चाहिँ तपाईँको बर्खा आएपछि सधैँ बाटो बन्द हुन्छ, सधैँ व्यापारीहरूले धुरु धुरु रोएर होइन मान्छे बोकाएर सामान चाहिँ ओसार पसार गर्नुपर्छ होइन।
अँ अँ अँ
यस्तो खाले चाहिँ अप्ठ्यारो किन भोग्यो भन्दा हाम्रो पार्टी एमाले चाहिँ 51 सालमा के अरे सिंहदरबार भनौँ, यो देशको होइन केन्द्रीय सरकारको मूल केन्द्रमा, मूल थलोमा 51 सालमा चुनिएको थियो।
हजुर।
त्यस यता हामीले प्रतिनिधि सभामा जित्न पाएनौँ र अरू नै पार्टीका साथीहरू जित्नुभयो, उहाँहरूले पुरै व्यवस्था गर्नुभयो त्यहाँको पूर्वाधारको बारेमा, त्यहाँको विकासका अरू सम्भावनाको बारेमा, जनताको जीवनस्तर उठाउने, राम्रो कानुन बनाउने होइन, जनतालाई आशा भरोसा दिलाउने काममा ती प्रतिनिधि साथीहरूले जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेलेको हामीले पाएनौँ, जसले गर्दा जिल्लावासीहरू एकदम अन्यल अप्ठ्यारोमा परिरहेको मैले चाहिँ महसुस गरेको छु।
अँ अह त्यसैको अपनत्व लिनलाई तपाईँ उठ्नु भएको हो, म गर्छु अब मेरो क्षेत्रलाई सबैले हेपे चेपे होइन, प्रतिनिधित्व गरेन, अब म गर्छु भनेर तपाईँ आउनुभयो हो।
हो हाम्रो त्यो आत्मविश्वास ममा छ एक, किनभने म तपाईँलाई भनौँ 103वटा वडा सिन्धुपाल्चोकका छन्, म उठेको क्षेत्रमा 54 वडा छन् र ती ठाउँहरू जो हिजो गाविस भनिन्थ्यो ती सबै डाँडा काँडा, ती सबै वन जङ्गल, त्यहाँको धारोको पानी, त्यहाँको बाटोघाटो, स्कुल, स्वास्थ्य चौकी, त्यहाँका आमा समूहदेखि लिएर दलितहरूको समूहसम्म म जोडिएको मान्छे हुँ।
हजुर हजुर। ए
म 40 वर्ष भयो निरन्तर त्यो जिल्लाको जनतासँग बसेर काम गरेको।
अह
यदि जनताले साँच्चै नै चाहिँ होला कोहीलाई यो मान्छे पुरानो हो, नयाँ चाहिन्छ, नयाँले गर्छन् भन्ने एउटा त्यस्तो मनोविज्ञान हाबी त भएको छ होइन।
अँ अहिले त्यो ट्रेन चलाएको छ फेरि। अँ
तर पनि सिन्धुपाल्चोकको मान्छेले के बुझ्छन् भने होइन, यो जनताको निम्ति काम गरेको मान्छे हो कि होइन, जनताको निम्ति लडेको मान्छे हो कि होइन, जनताको पक्षमा उभिने मान्छे हो कि होइन।
नयाँ जोगीले बढी बढी खरानी घस्छ पनि भन्छन् नि त होइन?
हो त्यो उहाँहरूलाई मैले भनेको छु, तपाईँहरूले एकैचोटि राजनीतिमा तपाईँको कतिपय उम्मेदवारहरूलाई त मैले यो सिन्धुपाल्चोकमा 12वटा 9वटा गाउँपालिका, 3टा नगरपालिका छ, यसको नाम सरर भन्नुहोस् न भन्दा नि नजान्नेहरू सङ्घीय चुनाव लड्नु भएको छ है।
हजुर। ओहो, के देखेर लड्नु भयो?
अब मैले के भन्ने उहाँहरूलाई, मैले उडाएको होइन है, जनताले नै सोधै हुन्छ नि त, फलानु गाउँ कुन पालिका पर्छ कुन वडा पर्छ भन्नुहोस् त भनेर सोध्यो भने उसले बताउनै सक्दैन। त्यस्तो मान्छे पनि चुनाव लडेछन् भन्नुको अर्थ उहाँले राजनीतिक जीवन बिताउनु भएको छैन, उहाँलाई राजनीतिको बारेमा थाहा पनि छैन भने त्यस्ता मान्छे होइन चुनाव लड्नु भएको छ।
ओ
र जसले कानुन कस्तो बनाउने, गरिबी कसरी घटाउने, विकासका प्राथमिकता कसरी तय गर्ने बुझ्दै बुझ्नुहुन्न। यसैले उहाँहरूलाई मैले के भनेको छु भने तपाईँहरू कम्ती पनि वडामा लड्नुहोस्, पालिकामा लड्नुहोस्, प्रदेशमा लड्नुहोस्, सिक्नुहोस् होइन।
कानुन कस्तो बनाउनु जस्तो लाग्छ तपाईँलाई? हो, आफ्नो योग्यता अनुसार, उमेर अनुसार। हो
नयाँले सिक्नु पर्यो नि त होइन। त सिक्ने कुरोमा चाहिँ छैन, ज्ञान प्राप्त गर्ने कुरोमा छैन होइन। ग्रामीण क्षेत्र भनेको त एउटा विशाल विश्वविद्यालय हो नि, त्यहाँ त धेरै चिज छन् नि सिक्नुपर्ने, तर त्यसको कुनै मतलब सरोकार छैन।
हो,
म नयाँ, मैले भोट पाउनुपर्छ, मैले चुनाव जित्नुपर्छ, यतिले मुलुक बन्छ, यसरी मुलुक बन्छ।
त्यति हो।
मलाई त यो अचम्म लागिरहेको छ।
यसरी भोट पनि पाइँदैन होला नि त होइन?
हजुर,
भोट पाउनको लागि त एजेन्डा चाहिन्छ होला, कार्यक्रम चाहिन्छ होला, नीति चाहिन्छ होला, नेतृत्व चाहिन्छ होला, उम्मेदवारमा पनि त्यो क्षमता हेर्छन्, व्यक्तित्व चाहिन्छ होला।
एजेन्डा भनेकै हो, एजेन्डा भनेकै पुरानालाई गाली गर्ने, म नयाँ हुँ भन्ने, त्योभन्दा बाहेक एजेन्डा छैन त नि के गर्नु?
नयाँहरूको पपुलिस्ट पार्टीहरूको केही फरक पाउनु भएन है।
होइन, के पनि छैन। पुरानालाई गाली गर्न जान्नुहुन्छ।
अब आउने भनेकै काङ्ग्रेस र एमाले हो, एमाले र काङ्ग्रेसै हो
केही केही ठाउँ ठाउँमा माओवादी साथीहरू पनि आउनु होला होइन, तर प्रतिस्पर्धा त यिनै शक्तिहरूको बिचमा हुन्छ भन्ने मलाई लाग्छ।
यो निर्वाचनपछि।
तर अब पपुलिस्ट उम्मेदवारहरू पनि होइन, कतिपय सहरी क्षेत्र होइन, कतिपय मध्यमवर्गीय बाहुल्य भएको ठाउँमा होइन, हामी मार्क्सवादी दृष्टिकोणले भन्दा पेटी बुर्ज बाहुल्य भएको, निम्न पुँजीवादी चरित्र हावी भएको त्यस्तो ठाउँमा चाहिँ यस्तो भत्तै मान्छे चाहिँ नसोचेका पात्रहरू जित्छन्।
ओ ओ ओ
नत्र सामान्यतया स्थिर पोलिटिक्स भइरहेको ठाउँमा, लामो होइन साङ्गठनिक एउटा क्रियाकलापहरू चलिरहेको ठाउँमा यस्तो मान्छेले जित्न गाह्रो छ।
अब यस्तो झापाको एपिसेन्टर जहाँ चाहिँ तपाईँका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यू त्यहाँ पुग्नु भएको छ होइन, त्यहाँ के छ तपाईँहरूको अवस्था?
अब म आफै
कतिको डर लागिरहेछ? किनकि तपाईँहरूको त त्यहाँबाट हो क्या सुरु हुने नेकपा एमालेको होइन, देश बनाउने, सरकार बनाउने, प्रधानमन्त्री बनाउने, एमाले बनाउने होइन, सबै कुरा बनाउने त त्यहाँ छ नि, झापामा छ क्या सबै कुरा तपाईँहरूको।
होइन हो, हाम्रो अध्यक्ष पार्टीभित्र पनि बाहिर पनि लोकतन्त्रको बारेमा भलिभाँति होइन बुझेको जानेको मान्छे हुनुहुन्छ।
हजुर।
जनताको विश्वास लिएरै सरकार चलाउनुपर्छ, सरकारमा जानुपर्छ। हिजो हाम्रो कम्युनिस्ट आन्दोलनको विगत भने कस्तो थियो भने संसदीय अभ्यास नगर्ने, चुनाव नलड्ने थियो।
हो।
तर हाम्रै पार्टी हो, जनताको बहुदलीय जनवादलाई होइन आत्मसात गरेर हामी होइन स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट जनताको मत लिएर सरकारमा जानुपर्छ भनेर कम्युनिस्ट आन्दोलनभित्र पनि होइन लोकतान्त्रिकरणको अभ्यासलाई अगाडि बढाउने पार्टी हाम्रै हो।
ए
यो भएको कारणले र त्यसको नेतृत्व गर्ने होइन केपी ओली नै हुनुहुन्छ र उहाँले जनताको विश्वास जित्नको निम्ति मेहनत गरिरहनु भएको छ होइन, उहाँले जित्नुहुन्छ भन्ने हामी आशा गरौँ।
हजुर,
तर म आफ्नै चुनाव क्षेत्रमा केन्द्रित भएको हुनाले झापाको बारेमा धेरै बुझ्ने मौका पाएको छैन होइन।
त डेन्जर जोन त त्यहाँ छ नि त होइन?
तर के भने झापाली जनता नेपालको राजनीतिक आन्दोलनमा इतिहास निर्माण गर्ने जनता भावनाले तिनीहरूले कमजोर निर्णय गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन,
ए भनेपछि एमालेलाई नै बढी सपोर्ट समर्थन र जिताउँछन् भन्ने छ है, कन्फिडेन्स छ।
म आशावादी छु।
त्यो रिपोर्टहरू पनि आइरहेका छन् अहिले पछिल्लो समय।
होइन, अब हामीले त पार्टी च्यानल सब मिडियाहरू आदि इत्यादि मिडिया पनि कुनै न कुनै पक्षधर त भइहाल्छ होइन।
हो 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 हजुर।
तर पनि केपी ओली हार्नुहुन्छ भनेर स्वतन्त्र मिडियाले नै भनिहाले अवस्था चाहिँ म पाउँदैन है।
भने बलियो छ त्यसो भए झापामा पनि नेकपा एमाले।
छ छ छ
तपाईँको क्षेत्रमा पनि तपाईँले आफू बलियो एउटा उम्मेदवार हो, जित्ने उम्मेदवार हो भने तपाईँले आधारहरू पनि धेरै दिइसक्नु भएको छ, झापामा पनि दिइसक्नु भएको छ। देशभरिमा चाहिँ के छ त अवस्था?
देशभरि पनि कस्तो छ भने नि होला एमालेप्रति पनि जनताको गुनासो होला र हामीले पनि जनताको चाहिँ इच्छा आकाङ्क्षाहरू, उहाँहरूका चाहनाहरू, उहाँहरूका सपनाहरूलाई पुरा गर्नको निम्ति जति मेहनतपूर्वक लाग्नु पर्थ्यो, देशभरिको हाम्रो सङ्गठन, हाम्रा नेताहरू अब कति केन्द्रित हुन सक्नुभयो त्यो आफ्नो ठाउँमा होला।
ओ
तर मलाई लागेको छ जनताको बिचमा बसेको, जनतासँग जोडिएको, जनताको सुख दुःखमा सधैँ हिँडिरहेको पात्रलाई हराउँछन् जनताले भन्ने चाहिँ लाग्दैन।
ए
एमाले बार बार जनताको बिचमा गएको, जनताको काम गरिरहेको होइन। अब जनताको अगाडि चाहिँ आफ्नो निष्पक्षता, निष्कलङ्क होइन, मूल्य, राजनीतिक मूल्य मान्यतालाई होइन निरन्तर जनताको के भन्ने चुनावको कसीमा होइन घोटिएर होइन अनुमोदित भइरहेको त्यस्तो शक्ति, त्यस्तो नेतृत्व, त्यस्तो कार्यकर्ता पङ्क्ति, त्यस्तो सङ्गठनात्मक होइन एउटा चाहिँ बल भएको पार्टी भावनाले एमाले यो बाहिर हेर्दा, सतहमा हेर्दा अनेक देखिन्छन्। अनि अहिले त विदेशमा बस्ने मान्छेले नि नेपालको राजनीतिक बारेमा धेरै भन्छ, कति बुझेर भन्छ मलाई थाहा छैन, यहाँको वास्तविकता कति बुझेर भने हो होइन।
धेरै बोल्छन् होइन, ग्रासरुटमा बसेर बोल्दैनन् होइन।
अहिले चाहिँ के भइरहेछ भने नि बाहिर बस्ने मान्छेले कहिलेकाहीँ गाउँमा गएर बुबा मुमा भोट त यहाँ हाल्नुपर्छ नि भनेर भन्यो भने अहिले बुबा मुमाले के भन्न थाल्नु भएको छ भने बाबु तिमी उमेरले सानै छौ, मैले जतिको अभाव तिमीले भोगेका छैन, मैले जतिको यो गाउँ तिमीले बुझेको छैन, मैले जतिको पीडाहरू तिमीले खपेको छैन, मेरो गाउँमा कस्तो जनप्रतिनिधि चाहिन्छ मलाई थाहा छ, तिमीले निर्देशन नगर बाबु भनेर भन्न सक्ने स्थितिमा गाउँले जनता पुग्दैछन् होइन।
ओ ए अब कसैको आग्रह पूर्वाग्रहमा चाहिँ जनता लटपटिँदैनन् त्यसो भए?
यति चाहिँ मलाई लटपटिँदैन भन्ने हामीलाई विश्वास छ।
ए भनेपछि एमालेको एउटा आकर्षण छ अहिलेको निर्वाचनमा जाँदाखेरि, लहर छ, तपाईँले पाउनु भएको छ, तपाईँहरू उम्मेदवार।
छ छ छ एकदम राम्रो अनुभूति भइरहेको छ होइन।
हजुर
म गाउँ जाँदा अब गाउँका जनता धेरै एकदम ढुक्क भएर भन्छन् क्या, अब तपाईँ नउठेको भए त भोट हाल्ने ठाउँ ठाउँ नै पाउन गाह्रो थियो भनेर होइन।
हजुर हजुर। ए त्यस्तो प्रतिक्रिया आयो तपाईँलाई?
यसले गर्दाखेरि हो त्यस्तो पनि आएको छ होइन।
ए कहाँ हाल्ने भोट होइन, तपाईँ उठ्नुभयो हामी खुसी भयो भन्ने खालको छ।
हो त्यस्तो छ
तपाईँले त्यति धेरै काम गर्नु भएको छ जनताको लागि, त्यो रोजाइमा पर्नु त चान्चुने कुरा होइन नि त।
होइन। म होइन सबैको लागि गर्न सकेँ त म भन्दिनँ, सबैको लागि गरेँ म भन्दिनँ, त्यो मेरो अतिशयोक्ति नै हुन्छ होइन।
हजुर
मैले त्यस्तो दाबी म आफैले गर्नु पनि होइन, तर म यति चाहिँ दाबी गर्छु, सिन्धुपाल्चोकको धुलो माटोमा मैले जति पसिना खर्च गरेँ, मैले जति गरिब विपन्न र तल्लो वर्गको निम्ति काम गरेँ, मलाई भुइँ मान्छेको उम्मेदवार भन्छन् है।
ए
यो चाहिँ भुइँ मान्छेको भन्छ। म अहिले पनि बस चढेर हिँड्ने मान्छे हुँ।
हजुर
अहिले चुनावको बेला मात्रै मैले गाडी लिएको छु होइन।
ए
म सर्वसाधारण जनता जस्तै भएर बाँच्ने मान्छे हुँ होइन। यसैले गर्दा मेरो सामान्य जीवन जनतालाई थाहा छ।
सामान्य जीवन। नेता भइसकेपछि, मन्त्री भइसकेपछि, सांसद भइसके गाडी चढ्नुपर्ने, दुई चारजना आसेपासे लिनुपर्ने, त्यो एउटा संस्कार विकास भएको छ नि, त्यो तपाईँले गर्नु भएन।
हजुर हो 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 मलाई त्यो लाग्दैन।
राजनीति 40 वर्ष गर्नुभयो तर गर्नु भएन, प्रदेशको मान्ने पनि हुनुभयो, त्यो गर्नु भएन तपाईँले।
त्योप्रति मलाई गर्व लागेन होइन।
त्यो आवश्यकता छ कि छैन? त्यो विकृति हो कि के हो?
जनता होइन कहिलेकाहीँ गाडी आवश्यकता पर्छ होला, प्लेन पनि चढ्नुपर्छ होला होइन, रेलमा कुद्नुपर्छ होला, त्यो आवश्यकताले गर्ने कुरो।
ओ
जब आवश्यक छैन भने म जनताकै बिचमा उभिएर जनता जस्तै भएर बाँच्न चाहन्छु होइन। किनभने
तडक भडकको जीवन, तडक भडकको जीवन चाहनुहुन्न तपाईँ?
मलाई त्यसो गर्दा तल्लो वर्गको सेवा गर्न सजिलो हुन्छ। म जति फारोतिनो, जति सरल जीवन बिताउँछु नि, त्यति नै गरिबभन्दा गरिब जनताको बिचमा पुग्न मलाई सहज हुन्छ।
ओ हजुर,
यति कुरा मैले बुझेको चाहिँ त्यो हो।
राजनीतिलाई महँगो बनाउनु भएन होइन, राजनीतिलाई त त्यो बनाइरहेको छ नि त, अहिलेको राजनीति नीतिका कुराहरू छन् होइन।
हो भएन।
कानुन चाहिँ कस्तो बनाउनुहुन्छ तपाईँले जित्नुभयो भने?
मैले दुई चारवटा कुराहरू सोचिरहेको छु।
हजुर
जस्तो हाम्रो ग्रामीण समाज छ, त्यो समाजको विकासको आधार भने के त, के हो त? त्यहीँको जमिन होला, त्यहीँका खोलानाला होलान्, त्यहीँको वन जङ्गल होला होइन, त्यहीँका खानी, त्यहीँका प्राकृतिक सम्पदाहरू होलान् नि त।
हजुर
त्यो चाहिँ जनताको निम्ति होइन सदुपयोग हुन सक्यो भने जनताको जीवनस्तर त उठ्छ होइन।
हजुर
तर कानुन त्यो अनुसारको छैन। हाम्रो देशमा कस्तो भयो भने लगानीकर्ता पनि सधैँ असुरक्षित, अनि त्यो तपाईँको लाभाङ्कित हुनुपर्ने जनताहरू पनि सधैँ चाहिँ असन्तुष्ट, सधैँ चाहिँ आक्रोशित।
हजुर
यस्तो किन हुन्छ होइन? जस्तो भनौँ उदाहरणको लागि एउटा हाइड्रो पावर बन्दैछ, तर हाइड्रो पावरमा लगानी गर्ने लगानीकर्ताहरू पनि सधैँ त्रसित हुनुपर्ने, हाम्रो लगानी डुब्छ कि, हाम्रो सारा खतम हुन्छ कि भन्ने त्रसित भइरहनु पर्ने।
हजुर ओ
अनि हाइड्रो पावरका वरिपरिका जनता पनि यो हाइड्रो पावरको कामै छैन, यो हाइड्रो पावर बेकारमा हाम्रो चाहिँ हाम्रो सम्पत्ति होइन लुट्न आयो, यस्तो भन्ने चाहिँ आक्रोशित, यो हाम्रो चिज हो, हाम्रो चिज हो, हाम्रो गाउँको विकासमा यो जोडिन्छ, हाम्रो जीवनस्तर उठाउनको निम्ति यस्ता प्रोजेक्टहरू रोजगारी सिर्जना गर्नको निम्ति काम लाग्छन् र यसले हाम्रो गरिबी घटाउन यो ढङ्गले काम गर्छ भन्ने विश्वास, त्यस्तो प्रणाली हामीले कानुनबाट जनतालाई दिन सकेनौँ।
हजुर गरी खाने वातावरण छैन, हैन? हजुर। हजुर।
लगानीकर्ताको लगानी सुरक्षित हुने कानुनबाट ढुक्क बनाउन सकेनौँ, जसले गर्दाखेरि हाम्रो देशको विकास चाहिँ अस्तव्यस्त भयो, होइन, लथालिङ्ग भयो, होइन, रोजगारी सिर्जना नै भएन, होइन, पुँजी निर्माण गरेर त्यो पुँजीले उद्योग व्यवसाय सञ्चालन गरेर रोजगारी सिर्जना गर्नु पर्थ्यो, त्यस्तो खाले बलियो कानुन बन्न सकेन, होइन, जम्मै चाहिँ सबैलाई चाहिँ दुःख दिने, होइन।
हजुर।
एउटा त तपाईँलाई म उदाहरण दिन्छु,
हजुर।
एउटा उद्योग खोल्नु पर्यो, एउटा उद्योग खोल्न कसैले चाह्यो भने जमिन पाउने झन्झट एक, अनि जमिन पास गर्न मालपोत कार्यालयमा गयो भने त्यहीँ घुसाउनु पर्छ दुई, बिजुली जोड्नु पर्यो, बिजुली लिन लिनै घुसाउनु पर्छ, त्यो उद्योग दर्ता गर्नु पर्यो त्यहीँ घुसाउनु पर्छ, होइन। अनि गरेर हुँदा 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 उसँग त्यो जमिन किन्नेदेखि लिएर पूर्वाधार खडा गर्ने, रोड पुर्याउने आदि इत्यादि सबै गर्दा गर्दा उसको लगानी सबै त्यहीँ डुबिसकेको हुन्छ। उसले उद्योग सञ्चालन गर्न सक्ने सामर्थ्य गुमाइसकेको हुन्छ।
भनेपछि लगानीकर्ताको मनोबल उकास्नको लागि पनि कानुन बनाउनुहुन्छ?
भने कसरी बन्छ मुलुक, कसरी सिर्जना हुन्छ रोजगारी, होइन?
अह।
राज्यले हामीले कतिपय औद्योगिक ग्राम बनाउँ, उद्योगका पूर्वाधारहरू सिर्जना गरौँ, उद्योगहरू सञ्चालन गरौँ, युवाहरूलाई विदेश जान नपर्ने, सहर आउन नपर्ने, मेरै गाउँमा मेरो भविष्य छ, होइन, मेरै गाउँमा बसेर म चाहिँ राम्रो जीवन बिताउन सक्छु भन्ने एउटा गौरव गर्ने अवस्था त गाउँमा पुर्याउन, त्यहाँ फलफुल हुन सक्छ, त्यहाँ तरकारीहरू राम्रो हुनसक्छ।
ओ। ओ।
हाम्रो सिन्धुपाल्चोक जिल्ला फेरि यतातिर बन्जर भूमि बनेको तिब्बत छ चाइनाको, त्यो पनि त्यो हाम्रै जिल्लासँग जोडिन्छ।
हजुर।
अर्कोतिर तपाईँको विशाल चाहिँ बजार छ काठमाडौँ उपत्यका, त्यो पनि हाम्रो जिल्लाले जोड्छ। यो काठमाडौँ उपत्यका र तिब्बतको बिचको सेतुको काम सिन्धुपाल्चोकले गर्छ भने बजारको त यहाँ समस्या छैन, त्यो उत्पादनको कुरा हो।
हजुर। ओहो।
उत्पादन पनि सङ्गठित, होइन, एकदम बजारमुखी, होइन, जनताको होइन जीवनस्तर उठाउने, रोजगार सिर्जना गर्ने त्यस्तो उत्पादनलाई प्रश्रय दिने, होइन, त्यस्तो खाले कानुन, त्यस्तो खाले प्रणालीको, त्यस्तो योजनाहरूको, त्यस्ता योजनालाई प्राथमिकता दिनुपर्ने कुराहरू यो मुलुकमा हाम्रो गाउँमा हुन सकेन हो।
हजुर। त्यसको लागि सूर्य चिन्हमा मतदान गर्नु पर्यो, हैन?
यसको निम्ति हामीले होइन जनतालाई भनेका छौँ, हामीसँग यी सबै अप्ठ्यारोको उपाय छ, होइन, यी सबै सङ्कटका निकास हामीसँग छन्।
अह।
हामीले यो गाउँ बुझेरै त्यो उपायहरू निकालेका छौँ, गाउँमा बसेर
अह। अब एमालेलाई एकपटक अवसर दिनु पर्यो, हैन?
हो दिउँ भन्ने हाम्रो आग्रह छ। अब यहाँहरूले पनि मिडिया क्षेत्रले पनि जनतालाई सही सूचना प्रवाह गरेर ए जिम्मेवार मान्छेलाई चुन्नुहोस् है, जवाबदेही मान्छेलाई चुन्नुहोस् है, पारदर्शी मान्छेलाई चुन्नुहोस् है, जनताको बिचमा बस्न रमाउने मान्छेलाई चुन्नुहोस् है।
हजुर। ओ।
रातारात चाहिँ नाटकीय ढङ्गले आएका, होइन, हिजो गर्छु भनेर गएर पनि केही पनि नगरेका, अनि त्यस्ता मान्छेहरूलाई चुन्ने भन्दा को चाहिँ गर्ने हो त्यो छुट्याएर मत दिनुहोस् भनेर यहाँहरूले पनि भनिदिनु पर्छ।
हस्।
र मलाई लाग्छ अब मतदाताहरू पनि अब धेरै सचेत हुँदै जानुभएको छ, बुझ्नु होला भन्ने लागेको छ।
हजुर। आफ्नो मतदातालाई के भन्नुपर्ने छ जाँदा जाँदै?
मतदाताप्रति मेरो आग्रह अनुरोध के छ भने चुनाव निष्पक्ष, धाँधली रहित, होइन, र चाहिँ एउटा मर्यादित हुन सकोस्, होइन, त्यसको निम्ति तपाईँ जनता, उम्मेदवार, होइन, सरकारी अङ्गहरू, होइन, निर्वाचन आयोग सबै मिलेर हामी चाहिँ यो चुनावलाई, होइन, एकदमै भयरहित वातावरणमा अनि निष्पक्ष वातावरणमा सम्पन्न भएको देख्न पाऊँ।
हजुर।
त्यसको निम्ति जनताले खबरदारी गर्नुपर्छ, जनता सचेत हुनुपर्छ एक। दोस्रो कुरो, तपाईँहरूले दिएको भोटले यो देश भोलि बर्बादीको दिशातिर नजाओस्, होइन, तपाईँहरू यसमा सचेत भएर मतदान गरिदिनुहोस्। मेरो यति नै आग्रह छ।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हस्, धन्यवाद मेरो पनि।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले सरेश नेपालज्यूलाई बोलाएका थियौँ। उहाँ चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट नेकपा एमाले उहाँलाई उम्मेदवार बनाएको छ। उहाँको उम्मेदवारी किन र के का लागि र उहाँले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।